ल हामी चाहिँ अब यहाँबाट झापासम्मको यात्रामा अनि कस्तो देखिएको छ खै हेरौँ। हाम्रो हर्क साम्पाङको ऐना पाउँछ त यार अगाडि त के हो। हामी चाहिँ अब यहाँबाट झापातर्फ लाग्दैछौँ एसियन हाइवे हुँदै। मेरो गाडी रेडी छ, बहिनीको घरमा एक्चुअली जानुपर्ने। अब यहाँबाट हामी मदन भण्डारी राजमार्गमा प्रवेश गर्नेछौँ अनि चाहिँ हामी यहाँबाट लाग्नेछौँ। अब अगाडि मोरङ्गे पुल, हाम्रो एकदम भाइरल पुल। मोरङ्गे पुल। हामी मोरङ्गे पुल तरेर अब हामी यहाँबाट परतिर भनेको जाँते प्रवेश गऱ्यौँ। हामी जाँते प्रवेश गर्नेको अवस्था। हामी जाँते प्रवेश गऱ्यौँ है। र हामी जाँतेबाट ओह्रालो गएर हामी तलतिर पथरी निस्किन्छौँ, पथरीबाट हामी पूर्व लाग्छौँ है। हेरौँ कति बजे पुगिन्छ। यहाँ के को र्याली हो कि के हो यो? के को र्याली हो कि बिहे हो कि के हो? यहाँ आज के बिहे कार्यक्रम कार्य रहेछ। यहीँबाट होइन कान्छी? यहाँबाट हामी ओह्रालो लाग्नेछौँ पथरीतिर। हामी पथरी प्रवेश गरिसकेका छौँ है। अब ए पथरी प्रवेश होइन, पथरी जाने बाटोमा प्रवेश गरेका छौँ। अब यहाँबाट हामी पथरीबाट पूर्वतिर लाग्छौँ। हेर्दै गर्नुहोस्। यस बाटो चाहिँ पथरीसम्म पनि मजाको छ। अन्त तर पथरीबाट उता चाहिँ अब मङ्गलबारेसम्म एसियन हाइवे राम्रो बनेको छ एक साइड वान वे। अनि मङ्गलबारेबाट उता फेरि एकदम खत्तम बाटो रहेछ। अब हामी यो जङ्गलमा प्रवेश गऱ्यौँ। हेर न विद्यार्थी बोकेको बस सुरुत्त हिँडिदिन्छ अगाडि अगाडि, उसलाई प्राथमिकता दिनै पर्यो। स्टुडेन्ट भनेको भविष्यका कर्णधार, उहाँहरूलाई के गर्नु। यहाँ च्यानको उठायो क्या उसले, यहाँ पुरै सब यो भित्रभित्र समाधि छ च्यानहरू, उहाँबाट फोहोरहरू फालेको चिजहरू उठाउँदैछ यो कबाडीले। उठाओस् बिचरा, के गर्नु, कुहिएर जानुभन्दा उठाओस् न त है। म आइरहेको थिएँ, मलाई उसै लाइट दिन खोजिरहेको छ, म दिन्छु नि लाइट, मेरो बाटोमा यहाँ मेरो साइडमा आयो।
हामी चाहिँ पथरी निक्लेको अवस्था, पथरी आइपुग्यो हामी है। अब हामी यहाँबाट चाहिँ लेफ्ट राख्छौँ सिधै पूर्व एसियन हाइवेबाट है। अब यहाँबाट हामी लेफ्ट लागेर चाहिँ पुरा एसियन हाइवेबाट हामी अब हामी एसियन हाइवेमा लाग्यो है, लाग्यो। यो चाहिँ एसियन हाइवे पथरीमा बन्ने क्रम जारी छ है। हामी यहाँ 35-38तिर आइपुगेको छौँ। यहाँ चाहिँ एकदम धुलो धुवाँ है, धुलो, त्यो भएर गाडी कुदाउनलाई अलिक फेरि लेफ्ट राइट जता छिरिदिन्छ गाडीहरू, अलिक अप्ठ्यारो हुन्छ फेरि। अरू मूर्ख भन्दा आफू मूर्ख हुनु भएन, बरु अरू जता छिरे पनि आफू चाहिँ सही बाटोमा हिँड्ने, बिस्तारै हिँड्ने बरु भन्ने नै हो भन्नलाई चाहिँ है। अब यो बाटोले अब यो गाडी उँधोबाट गयो, अब जित्नु पनि मैले मिल्दैन, अप्ठ्यारो हुन्छ त ठुलो त, ऊ पनि हिँड्दैन। के मजा गर्छ यार गाडी, मजा गरिराख माकुरी गाडी। ए त्यही त, किन मजा गर्छ भन्छु, माकुरी हेर्दैन, हेर्छ कि भन्छु, कार हो यस्तो बाटोमा त साला रन्किनु पर्ने हो नि त भन्छु के। एसियन हाइवेमा यो चाहिँ पथरीबाट मङ्गलबारीको बिचको बाटो हो। यता चाहिँ वान साइड है कम्प्लिटै भएको छ, अब वान साइड बाँकी छ। बाटो चाहिँ एकदम राम्रो छ, जति कुदाए पनि कुद्ने ठाउँ। बाटो बाटो बिस्तारै यो चाहिँ झापा त हो, बिस्तारै गेला नि त बिर्तामोड। धुलो चाहिँ लास्टै है, तर आँखा हेरी नसक्नु पारिसकेको छ गाइस। चाहिँ बाटो कहाँसम्म बन्या हो, कहाँसम्म नबनेको केही बुझाएको छैन मैले। हेरिरहेको हो। यहाँनिर आइसक्यो, यहाँनिर आइसक्यो। कत्रो कत्रो छ हौ यो पनि छन पनि यार। आच्छा बाटो सकिए जस्तो छ है। हामी मङ्गलबारे अब प्रवेश गऱ्यौँ, पुरानो मङ्गलबारे प्रवेश गऱ्यौँ अब। ए नयाँ मङ्गलबारे हौ, पुरानो होइन, नयाँ मङ्गलबारे प्रवेश गरेको अवस्था यही हो है मङ्गलबारे चाहिँ गाइस। यस्तो ठुलो छैन मङ्गलबारे है। हामी चाहिँ मङ्गलबारे आएको छौँ, एक्चुअली मङ्गलबारे आइपुग्यौँ हामी।
इन्डिकेटर रहेछ, कता जाने हो के जाने हो केही थाहा छैन। यहाँको बारेमा जानु होला गाडी धेरै ल बाटो त धेरै होइन, म्याकुरी बर्बादै बनाउँछ त मान्छे धुइलो। होइन कुर्लाबारी है, अहिले हामी कुर्लाबारी आइपुग्यौँ है। अब यो गाडीले झन् उल्टाइदियो भने के हालत बनाउनु हामीलाई, होइन साह्रो जाउँ ल यस्तोमा चाहिँ। हेर्नु न त्यहाँ त त्यो अटो नि यहाँ कहाँ हिँडेको दाजु, म छेउछेउ जाउँ भनेको माकुरी दाजुले ल्याङ गरिदिने यार। झन् त्यो छेउै छेउ हिलो नलाने ठाउँमा जाउँ भनेको क्या म चाहिँ होइन। हिलो खाएर ऊ पो आइरहेको छ यार अन साइडमा, अफ साइडमा। अलिकति हिलोमा चाहिँ बचिएको अवस्था। कुर्लाबारी, कुर्लाबारीमा।